पनि आइयो, आइपुग्यो गेटमा ठ्याक्कै। अब डाँडा छिर्यो। गेट पो खोल्छ।
बन्दै रहेछ नि। यतिको हुनुपर्छ कि जङ्गलमा बसेको लास्टै गेट बनाइदियो दामी।
खाने च्याउ नि म त किचाइदिनु मलाई छ। लु
कतै च्याउ चाहिँ कस्तोमा पलाउँदो रहेछ हौ।
नखाने च्याउ त हेर्दै पो। बाबा यो चाहिँ तपाईँलाई सोधेर मैले खास अब मम्मी र मलाई चाहिँ थाहा भएन, त्यही भएर तपाईँलाई सोधेको, तपाईँलाई थाहा छ कि भनेर। अनि होइन यो पट्टे च्याउ चाहिँ कहाँ पलाउँछ नि? बिउहरू हेर्न सक्नु, तर किन कालो आयो हजुर? फोन बिग्रियो? हेलो बाबा, आइफोन चाहियो। देख्न सक्नुहुन्छ भ्यू बबाल छ, सायद खोलाइरहेछ जस्तो छ, कराइरहेछ। माथि चौतारा बस्ने ठाउँ रहेछ। मलाई यो क्या मम्मी कस्तो राम्रो लाग्यो क्या, पहाड जस्तो यहाँ हेर्नु न। यो क्या यहाँ जानु हो बाटो, यहाँदेखि भए पो बस्नु बाटो उँधोदेखि क्या मान्छे चाहिँ बस्ने ठाउँ छ क्या।
अब चाहिँ लगभग आइपुग्यौँ है नानी, हामी लगभग आइपुग्यौँ अरे हामी। मैले चाहिँ सानो छोरीले लास्टै मिस गरेँ क्या, घरमा छोडेँ। पानी पर्छ होला जस्तो लाग्यो, यता आइन्छ जस्तो लागेन कि मलाई। अनि लास्टमा यहाँ आइपुगेपछि चाहिँ घाम हल्का देखियो, अनि त्यही भएर दिन खुल्ने रहेछ भनेर यता लाग्यो। फेरि पानी पर्ला पर्ला जस्तो हुँदैछ, तर पानी परे पनि केही छैन। यहाँनिर यस्तो बस्ने फलैचाहरू रहेछ क्या व्यवस्था होइन, त्यस्तोमा बसिन्छ। अनि यो लाइन चाहिँ के को लागि रहेछ हौ खासमा? बत्तीको व्यवस्था पनि रहेछ है यहाँनिर। जे होस् राम्रै बनाउनु खोज्नु भएको रहेछ। फाइनल्ली आइपुग्यो 2 घन्टाको हिँडाइपछि। किन त्यो सानो ब्लुटुथ लिएर आउनु पर्ने रहेछ। कस्तो पानीले गर्दा हाम्रो सबै प्लान चौपट्टै भयो के। हामीले सोचेको थियो हामी 3जना आमा छोरी अनि सानो एउटा ब्लुटुथसँग बजाउने अनि जाने, खानेकुराहरू लाने अनि बसेर खाने भनेर सोचेको होइन साथीहरू। तर कस्तो हेर्नु न ठ्याक्कै यति बेलै जेसाङको पनि बर्थडे अनि उहाँ माथि हाम्रो सुदाई कार्यक्रम पनि आजै होइन, अनि त्यही माथि पानी पनि परिदिनु, के भन्नुहुन्छ अब त्योभन्दा अरू। अन्त पारिपट्टि देखेको गाउँ चाहिँ कहाँ हो? वा ठाउँ त राम्रो रहेछ है, जे होस् राम्रो बनाउनु भएको रहेछ त नि। यस्तो जाली साली पनि रहेछ। अरे बाफ्रे, टोइलेटको व्यवस्था पनि रहेछ, टोइलेट अनि जाली लगाइदिनु भएको रहेछ। गिद्ध, अरे नानी कुन ठाउँ हो? वा हेर्नु त बस्ती रहेछ, खोलाको छेउछेउ किनार किनारमा खोला रहेछ सानो सानो होइन। अब फोन राम्रो भए पो डाँडादेखि पनि पारी डाँडा पनि डाँडादेखि पनि डाँडा छ, सबै बस्ती रहेछ है। मेरो फोन चाहिँ अलिक राम्रो खालको नभएर हो यो नदेखेको घरहरू। दामी छ। ल ल ल ल ल, जाली लगाएर है डाँडामा रहेछ नि त। अब यति नगर्नु भने त यहाँदेखि फेरि बच्चा बच्चीहरू खेल्दाखेरि झर्ने है, लड्ने सम्भावना हुन्छ नि त। एकदमै राम्रो बनाउनु भएको रहेछ। नानी कति भयो? रौँ गाउँपालिका 2 नि? के हो ठाउँको नाम? के डाँडा पो? देब्रे डाँडा अरे। ल है, तपाईँहरू पनि आएर यसो हावा खाएर जानु होला। एकदमै साँच्चै भनेको कस्तो अचम्म गरेको यस्तो डाँडामा मैदान रहेछ क्या। पिकनिक खान आउँदा पनि हुन्छ, यस्तो ठाउँ छ है। तर अब त लगभग बर्खा लाग्यो, अब त सम्भव हुँदैन, गाह्रो नै हुन्छ। पछि पछि आउनु होला। एकदमै राम्रो छ हेर्नु त। मलाई अहिले नै चिसो हावाले यस्तो फ्रेस बनाइसक्यो क्या। वाउ, चारैतिर जाली लगाइदिनु भएको रहेछ हेर्नु है। अब यत्रो जाली देख्दा देख्दा पनि होइन, यो जाली भत्काएर नागेर गएर उफ्रेर लड्छ भने त त्यसका बाजे यमराजले लगेको भन्नुपर्छ होइन। फाइनली फाइनली आइपुग्यो। ल भिडियो सबै देखा त वरिपरि।
आउनु है,
कस्तो दामी, वा
यहाँ चाहिँ आउनु न
कस्तो होला यस्तो छ भनेर सोचेकै थिइनँ मैले त यार।
तपाईँ, यहाँ चाहिँ आउनु न, तपाईँको मुटु ठाउँै छोड्छ होला।
ओ my God, ओ
कस्तो हुन्छ छेउमा आउँदा।
कसरी काम गर्नुभयो यस्तोमा? ओ my God,
त्यो विष्णुजी र म त सानो आत्तिन पनि एकछिन त।
आमा ओ यार, यो जाली नहुने त स्योर मान्छे कति झर्छ नि यहाँ त।
कस्तो छ हेर्दा नि, कस्तो छ।
यो जाली छ र त नि, खै त्यो रड बाक्लो लानु बेला भएछ।
हल्लिन्छ। आउनु नि तल तल। मान्छेले सुन्नु त सुनिराख्नु होला नि।
कुन चाहिँ पागलहरू आएछ भन्छ।
कुन त लाउनुहुन्छ होला नि।
पिकनिक आएर पनि खानु भएछ, सोचेको भन्दा पनि दामी रहेछ। अब के गर्नु त, यस्तै खानु होला नि खाना खाने बेलामा।
हाल्नु होइन।
अलिकति खानु भएको त्यति खाने। खानुहोस्, मजाले पचाउनुहोस् होइन, ठिकै छ त, खाएको पचाउनु होइन, मजाले पचाउ।
साथीहरू लु खाइयो पियो अघाइयो, निन्द्रा पनि लाग्न थाल्यो। अब यहाँ धेरै बेर बस्यो भने घरमा पनि फेरि काम बित्छ होइन। अहिले चाहिँ हल्का घाम लागेर अलि उज्यालो हुँदैछ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ है। घर गएर पनि बस्न फुर्सद छैन आज त हामीलाई, एकदमै एकदमै बिजी आजको दिन लास्टै। ल है त साथीहरू, अब आजको मेरो भिडियो पनि यति नै, यहीँ एन्ड गर्ने भएँ मैले, किनकि मेरो फोनमा चार्ज पनि सक्यो होइन। अलिक फोटोसुट धेरै भयो जस्तो छ, फोटोसुट भिडियो। ल है त साथीहरू, कस्तो लाग्यो म तपाईँहरूलाई एकचोटि नजारा देखाइदिन्छु है त। पारी यस्तो राम्रो गाउँ छ कि उहाँ तल हेर्नु न, यस्तो डाँडा रहेछ, यो चाहिँ डाँडा छ है। यो वरिपरि जाली मजाले लगाइदिनु भएको छ, यहाँबाट झरिएला के भन्ने टेन्सन हुन्न। हेर्नु न बस्ती रहेछ कि गाउँ। अनि यहाँ तल कस्तो डरै लाग्दो छाँगा छ हौ, भिर छ हौ, हेत्तेरिका। डाँडादेखि पनि डाँडा, डाँडादेखि पनि डाँडा पारी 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 देखिँदैछ, तर सबै तुवालो लागेछ होसे। ल है त साथीहरू, आजको मेरो भिडियो यति नै। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला है। अब चाहिँ ओह्रालोमा चाहिँ तोफान उड्ने हो, तर लास्टै खाएकोले लास्टै अल्छी लाग्यो, निद्रा लाग्यो। जसले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो धेरैभन्दा धेरै मनबाटै धन्यवाद तपाईँहरूलाई। अनि फेरि अर्को भिडियो लिएर आउनेछु, यसरी नै माया र साथ सपोर्ट गर्दै जानुहोला। ल बाई, यता मजाले हो। ल बाई बाई साथीहरू, सबैजनालाई धेरै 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 धन्यवाद। ल बाई बाई।